साइबर सुरक्षा अब सूचनाको प्रविधिको विषय मात्र रहेन। यो नागरिकको गोपनीयता, मानव अधिकार, महिला तथा बाल अधिकार, सामाजिक न्याय र राज्यप्रतिको नागरिकको विश्वाससँग प्रत्यक्ष जोडिएको विषय बनेको छ। त्यसैले हामीले यसलाई केवल प्राविधिक वा कानुनी विषयका रूपमा मात्र होइन, सामाजिक उत्तरदायित्वको सुशासन र मानव अधिकारको विषयका रूपमा पनि हेर्न आवश्यक छ। र नेपालको संविधानले नागरिकको गोपनीयताको हक तथा महिलामाथि हुने सबै प्रकारका हिंसाबाट संरक्षण अधिकार सुनिश्चित गरेको छ। र विद्यमान कानुन, राष्ट्रिय साइबर सुरक्षा नीति, सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका तथा अन्य नीतिगत व्यवस्थाले साइबर अपराधलाई नियन्त्रणका लागि आवश्यक आधार तयार गरेका छन्। र राष्ट्रिय सभाबाट पारित सङ्कल्प प्रस्तावले पनि प्रविधिको प्रयोगबाट हुने लैङ्गिक हिंसाको प्रभावकारी रोकथाम, कानुनी सुधार, अनुसन्धान क्षमता अभिवृद्धि, डिजिटल साक्षरता तथा पीडित मैत्री संयन्त्र सुदृढ गर्न सरकारलाई स्पष्ट मार्गदर्शन गरेको छ। र माननीय सभापतिज्यू, मन्त्रालयले आफ्नो कार्यक्षेत्रभित्र रही प्रविधिको प्रयोगबाट हुने लैङ्गिक हिंसा उच्च प्राथमिकतामा राख्दै महत्त्वपूर्ण नीति तथा संस्थागत पहलहरू अगाडि बढाइरहेको छ। र यस अन्तर्गत मन्त्रालयबाट लैङ्गिक हिंसा नियन्त्रण गर्ने सम्बन्धमा हाल कार्यान्वयनमा रहेका र थप गर्नुपर्ने व्यवस्थासहित लैङ्गिक हिंसा अन्त्य गर्ने व्यवस्थाहरूलाई एकीकृत कानुन तर्जुमा गर्न अवधारणा पत्र तयार गरी तर्जुमा सहमतिका लागि कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयमा चाहिँ पठाइएको छ। र त्यसै गरी उक्त अवधारणा पत्रमा प्रस्तावित कानुनमा समेट्नुपर्ने मुख्य विषयमा डिजिटल हिंसा, साइबर बुलिङ नियन्त्रणका लागि विषय समावेश गरिएको छ। र त्यसै गरी मन्त्रालयले लैङ्गिक हिंसा विरुद्धको राष्ट्रिय कार्ययोजनाको तर्जुमा गरी कार्यान्वयनमा ल्याएको छ। र उक्त कार्ययोजनामा डिजिटल हिंसा रोकथाम विषयलाई प्राथमिकताका साथ समावेश गरिएको छ। र मानव बेचबिखन विरुद्ध राष्ट्रिय नीति 2082मा प्रविधिको दुरुपयोग गरी हुने मानव बेचबिखन नियन्त्रणको लागि आवश्यक संयन्त्र व्यवस्था गरिएको छ। र महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्न महासन्धिको सातौं आवधिक प्रतिवेदन उप नेपाललाई प्राप्त निष्कर्ष, टिप्पणी, सुझाव तथा सिफारिस कार्यान्वयन गर्न तयार गरिएको राष्ट्रिय मार्गचित्र 2082मा महिला र बालिका विरुद्ध मनोवैज्ञानिक हिंसा, प्रविधिको माध्यमबाट हुने हिंसा लगायतका लैङ्गिक हिंसा सबै स्वरूपका अपराधीकरण गर्ने नयाँ प्रविधिबाट लैङ्गिक हिंसालाई रोकथाम गर्न राष्ट्रिय नियामक प्रक्रियालाई सुदृढ गर्ने विषयलाई जोड दिइएको छ। यसका लागि थप प्रभावकारिताका साथ कार्यान्वयन गर्ने गरी यस आर्थिक वर्षको बजेटमा समावेश गरिएको छ। र मन्त्रालयले एकीकृत लैङ्गिक हिंसा सम्बन्धी विधेयकलाई आवश्यक समन्वयन गरी शीघ्र अन्तिम रूपमा लिनेछ। र अर्को चाहिँ डिजिटल हिंसा विरुद्ध राष्ट्रिय जनचेतना तथा डिजिटल साक्षरता अभियानलाई सङ्घ, प्रदेश र स्थानीय तहसम्म विस्तार गर्नेछ। र त्यसै गरी डिजिटल हिंसा सम्बन्धी तथ्याङ्क व्यवस्थापन, अनुसन्धान सहयोग तथा प्रमाणमा आधारित नीति निर्माणलाई सुदृढ गर्नेछ। सम्बन्धित मन्त्रालय, नेपाल प्रहरी र अन्य सरकारवाला निकायहरूसँग समन्वयन गरी राष्ट्रिय सभाबाट पारित सङ्कल्प प्रस्तावको प्रभावकारी कार्यान्वयनमा सहकार्य गर्नेछ। र त्यसै गरी डिजिटल हिंसाबाट प्रभावित महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक एवं यौनिक अल्पसङ्ख्यक समुदायलाई सहज, सुरक्षित र सम्मानजनक सेवा उपलब्ध गराउन सम्बन्धित निकायसँग समन्वयन गरी प्रभावकारी बनाउनेछ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।